नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बाटोमा कहिलेकाहीँ कसैलाई मद्दत चाहिएको बेला मद्दत गर्नुपर्छ, मानवता नै त हो यो। तर अलौकिक संसारबाट कोही देखा परेको छ भने मद्दत गर्न खोजे पनि मद्दत गर्न नसकिने खालको अवस्थामा परिन्छ र यस्तो पनि कहिलेकाहीँ हुँदो रहेछ। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 561 श्रृङ्खलामा डर लाग्दो सत्य घटना। मेरो नाम विनोद सुनुवार हो। आज मैले तपाईहरूलाई सुनाउन गइरहेको यो घटना 2.5 महिना अगाडि मात्रै घटेको घटना हो। यो घटना चाहिँ साथी र म उसको मामा घरमा उसको मामाको छोराको मोटरसाइकल पुर्याउन गएर फर्कदै गर्दाको हो। मेरो साथीले अहिले कोरियन भाषा पढिरहेको छ र त्यहीँ सँगै पढ्ने उसको साथीहरूले गोदावरीमा घुम्न जाउँ भनेका रहेछन्। अनि त्यही भएर सबैजना आआफ्नो मोटरसाइकल लिएर जाने भएकाले साथीसँग चाहिँ मोटरसाइकल नभएको कारण उसले आफ्नो मामाको छोराको मोटरसाइकल मागेर लिइवरी गएछ। अनि साथीहरूसँग दिउँसपुरी घुमिवरी घर फर्किएपछि बेलुका भने उसको मामाको छोराको मोटरसाइकल पुर्याउन जानुपर्ने भएकोले उसले मलाई पनि साथी जाउन, मोटरसाइकल पुर्याएर फर्कँदा हिँड्दै फर्किनुपर्छ, वनको बाटो छ, बरु हाइवेको बाटो भई आउँला, मसँग साथी हिँड्दैन, नत्र त म एक्लै हुन्छु भन्यो। अनि मैले पनि हुन्छ भनेर साथीको त्यो आफन्तको मोटरसाइकलमा सँगै उसको मामा घर गयौँ। अनि मोटरसाइकल पुर्याएर हामी गफ गर्दै हिँड्दै हिँड्दै फर्कियौँ। त्यतिन्जेल समय साँझ भएर रात पर्न लाग्दै थियो। अन्धकार तीव्र गतिमा हुँदै थियो। हरेक मिनेट अघिनको भन्दा बढी अन्धकार त्यसरी हुँदै थियो। हामीले हाम्रो मोबाइलको टर्च लाइट बालेका थियौँ भने हाइवेमा आइसकेका हुनाले बिजुलीको पोलमा रहेको बत्तीहरूबाट पनि प्रकाश आइरहेको थियो। हामी गफ गर्दै हिँड्दै थियौँ। कहिले के कुरा गर्थ्यौँ त कहिले के। साथीले भने, आज दिउँसो कस्तो रमाइलो भयो यार, म पनि अब मोटरसाइकल किन्नु पर्ला, मामाको छोराको मोटरसाइकल लिएर गएको कस्तो नै रमाइलो, कहाँ कहाँ गयौँ, यस्तो गऱ्यौँ, सबै यस्तै यस्तै कुरा गर्दै भन्दै हिँड्दै नै थियो। म पनि उसको कुरा सुन्दै रमाउँदै हिँड्दै थिएँ। त्यसरी हामी हिँड्दा हिँड्दै अगाडिबाट एउटा ठुलो टिप्पर बेसरी दौडिँदै आयो। हामी त डरले छेउ लागेर त्यही टिप्परलाई हेऱ्यौँ। अनि त्यो टिप्पर कटेपछि हामीले अचानक हाइवेमा हामीभन्दा 20-25 पाइला अगाडि एउटी महिला पेट समाएर हिँडिरहेकी पो देख्यौँ। तर हेर्दा नै त्यो महिला साह्रै नै अनौठो किसिमले हिँडिरहेकी थिए। त्यो देखेर म त एकैछिन लौ के भएछ यिनीलाई भनेर त्यो महिलालाई नै हेरेँ। त्यो महिला भने आफ्नो पेट अनौठो प्रकारले समाई दुखेको हो कि के भएको हो झैँ त्यसरी हिँडी नै रहेकी थिइन्। हेर्दा पेट बोकेकी हो कि झैँ देखिँदै पनि थिइन्। अघि न त्यहाँ त्यसरी टिप्पर बेसरी दौडिएर आउनु अगाडि मैले कुनै महिला हिँडेको झैँ हामीभन्दा अगाडि देखेको जस्तो त लागेको थिएन। तर ध्यान नदिएकोले नदेखेको होला। कहाँ वरिपरि सबै हिँडेका मान्छेहरूको ध्यान आउँछ र दिमागमा कहाँ ध्यान राख्न सकिन्छ र भनेर मैले त्यस्तो केही सोचिनँ। मैले त्यसपछि साथीतिर हेरेँ। साथीले पनि त्यस महिलालाई देखेको थियो, तर खासै वास्ता गरेन। त्यसैले मैले पनि को होली है त्यो महिला भनेर साथीलाई सोद्धा उसले होली नि कोही, अब बाटोमा कतिजना हुन्छन् हुन्छन्, काम गरेर जाँदै होलिन् कोही भनेर फेरि अरू गफ गर्न थाल्यो। म पनि साथीको अरू नै गफ सुन्दै त्यसरी गफ गर्दै हामी उही महिलाको नजिकै पुग्यौँ। हामी त्यसरी त्यो महिलाको नजिकै पुग्ने बित्तिकै अचानक उनी त रुन थालेको पो सुनियो। एक्कासी छेउमा हिँड्दै गरेकी महिला रुन थालेपछि मेरो साथी र म त अचम्मै पर्यौँ। त्यो निकै अनौठो सुनिँदै थियो, मानौ कि अघि नदेखि रोइरहेकी होस्। तर हामी उनको छेउमा पुगेपछि मात्रै हामीले उनको रोदन सुनेका झैँ। अघि न हामी उनको पछाडि हुँदा हामीले केही पनि आवाज सुनेका नै थिएनौँ। वरपर त्यस्तो धेरै गाडी पनि गुडेका थिएनन् गाडीको आवाजले उनको आवाजलाई दबाउनको लागि। तर उनको छेउमा आएपछि भने उनी एक्कासी रुँदै पो रहेछन् भन्ने कुराले मेरो साथी पनि आत्तियो। उनको त्यो रोदन एक्कासी सुनिँदा भर्खरै हामी छेउमा आइपुगेपछि रुन थालेको जस्तो पनि सुनिएको होइन। यस्तो सुनिँदै थियो कि उनी लामो लामो सासमा अघि नैदेखि रुँदै थिइन्।
तर अघि न खै किन नसुनिएको हो, छेउमा आएपछि मात्रै सुनिएको। हामी पछाडि नै हुँदा पनि त्यो आवाज थोरै त सुनिनु पर्ने थियो, तर पछाडि हुँदा अलिकति पनि रोदन महसुस नै गरेका थिएनौँ। साथी सँगसँगै म पनि आत्तिएँ। अब हामी त्यो महिलाको छेउमा नै थियौँ, त्यसैले मैले त्यही महिलातिर हेर्न थालेँ। साथीले पनि हेर्दै थियो। हेर्दा साँच्चै उनको पेट अत्यन्तै ठुलो थियो। पेट बोकेकी नै रहेछिन् उनले। आफ्नै पेट समाएर हिँड्दै थिइन्। डरलाग्दो पारामा फेरि रुँदै पनि थिइन्। कपडा पनि धुलाम्मे झैँ, कस्तो पुरानो झैँ, हेर्दै खै के नमिलेको के नमिलेको जस्तो देखिँदै थिइन् उनी। के भयो भनेर सोधौँ सोधौँ जस्तो पनि मलाई लाग्दै थियो, तर त्यो प्रश्न गर्न पनि एक्कासी कस्तो भित्रैदेखि डर लागेर आयो। साथी अनि मैले त्यस महिलालाई हेर्दै छेउमा हिँडिरहे तापनि त्यस महिलाले भने हामीतिर हेरेकी नै थिएनन्। उनी आफ्नै सुरमा रुँदै पेट समाउँदै नै थिइन्। गर्भवती महिला त्यसरी एक्लै रुँदै त्यो रात्रिको समय कुनै प्रकाशको स्रोत पनि नबोकेकी होइन, के समस्या परेको छ होला यिनीलाई भनेर मैले चाहिँ यस्तो सोच्दै थिएँ। हामी त्यसरी उनको छेउमा आउनु अगाडि, अर्थात् हामी उनको पछाडि पछाडि नै अघि नै हिँडिरहेको बेला नै हाम्रो छेउमा एउटा चेकपोस्ट आएको थियो, जता इलाका प्रहरी अनि ट्राफिक प्रहरीहरू पनि उभिएका थिए। अघि नै हामी पछाडि हुँदा पो उनी रोएको आवाज फिटिक्कै हामीले सुनेका थिएनौँ, जुन हामीले सुन्नु पर्ने थियो। तर त्यो चेकपोस्ट आउँदा ती प्रहरीहरूले पनि त त्यस महिलाले के भयो, कसो भयो, किन गर्भवती महिला एक्लै हिँड्नु भएको यस्तो भनेर सोध्नु त पर्थ्यो। ती प्रहरीहरू कसैले पनि हामीतिर, अर्थात् त्यस महिला अनि म र साथी हिँडिरहेकोतिर हेर्दा पनि हेरेका थिएनन्, जबकि उनीहरू बाटोको हाम्रै छेउपट्टि पनि एक दुईजना उभिरहेका थिए। मेरो दिमागमा भने यस्ता कुराहरू चलि नै रह्यो। भित्रैदेखि त त्यो महिलालाई सोधौँ सोधौँ लाग्थ्यो, अरूले सोधेनन् त के भयो, म सोध्छु नि भनेर उनको मद्दत गरौँ गरौँ जस्तो लाग्थ्यो। तर खै किन हो एक्कासी डर भित्रैदेखि जागेर आउँथ्यो। त्यसरी हिँड्दा हिँड्दै अगाडि दुईवटा बाटो आयो। एउटा बाटो चाहिँ तलतिर जाने अनि अर्को चाहिँ साथी र मेरो घरतिर जाने। हामी घरतिर जाने बाटोतिर लाग्यौँ। घरतिर जाँदै गर्दा पनि मेरो मन भने खिन्न हुँदै थियो। मद्दत गर्नु छ भने त अहिले नै त हो, बिचरी समस्यामा परेकी होली त्यो केटी भनेर एउटा मनले फेरि त्यस्तो भनि नै रहेको थियो। त्यसैले हामी भन्दा 4-5 पाइला पछाडि त छिन्, अब बोलाइन भने त छुट्टिनु पर्छ त भनेर म त्यस महिलालाई बोलाउन भनी पछाडि फर्किएँ। तर जसरी म पछाडि फर्किएँ, त्यो हामी भन्दा 4-5 पाइला मात्रै पछाडि रहेकी महिला, उनीलाई त मैले कहीँ कतै पनि देख्दै देखिनँ। म त आत्तिएर रोकिएँ अनि साथीलाई थपथपाउँदै त्यो महिला खोइ भनेर उसलाई सोधेँ। साथी पनि पछाडि फर्कियो, तर उसले पनि त्यो महिलालाई देख्दै देखेन। गर्भवती त्यस महिला आफ्नो पेट समाउँदै अघिदेखि रुँदै हिँडिरहेकी। एक्कासी दोबाटो आएपछि त्यत्रो खुल्ला ठाउँमा त्यसरी हराउन नपर्ने हो। त्यस्तो भएपछि त मेरो साथी र म कता गई त्यो महिला भनेर वरिपरि हेरि नै रह्यौँ। तर जानको लागि कहीँ कतै ठाउँ पनि थिएन, त्यो पनि खुल्ला हाइवेमा कता नै पो जानु र। केहीले त हानेन भनौँ भने पनि त्यतिन्जेल त्यस्तो केही गाडी पनि बाटोमा कुदेकै थिएन। त्यसैले कुनै गाडीमा चढिन् होला भनेर पनि अनुमान लगाउनै मिलेन। होइन कता गइन् भनेर साथीले पनि त्यही सोध्दै थियो। त्यसरी मेरो साथी र मैले एक अर्कालाई कता गइन् उनी भनेर सोधी हेर्दै गर्दा एक्कासी बेसरी कुनै महिलाले कराएकी चिच्याएकी आवाज पो सुनियो। उही दोबाटोबाटै त्यो आवाज सुनिँदै थियो, हाम्रै नजिकैबाट। तर जति हेर्दा पनि न मेरो साथीले केही देख्यो न मैले नै। उसले आफ्नो हातको मोबाइलको टर्च लाइट वरिपरि नचाउँथ्यो त मैले पनि त्यस्तै गर्थेँ। बिजुलीको पोलमा रहेको बत्तीले पनि त्यो दोबाटो राम्ररी नै देखाउँदै थियो, तर अझै कसैलाई हामीले देख्दै देखेनौँ। त्यो चिच्याएकी महिलाको आवाज भने फेरि उस्तै गरी सुनियो। कस्तो नै डर लाग्दो खालको कहाली लाग्दो त्यस्तो आवाज थियो त्यो। अब त मेरो साथी अनि म हामी एक अर्कालाई डरको भावना मुखमा छताछुल्ल हुने गरी देखाई हेर्न थाल्यौँ। अनि मेरो साथी पछाडि फर्किहाल्यो, म पनि उस्तै गरी फर्किएँ। केही नबोली बेसरी अनि हामी दौडिन थाल्यौँ। हामीलाई त तर्सायो जस्तो छ भनेर सोच्दै सोच्दै म दौडिरहेँ। त्यसरी दौडिएरै हामी साथीको घर पुग्यौँ।
सुरुमा साथीको घर आउँथ्यो। डरको कारण म पनि साथीसँगै उसको घर पसेँ। उसको घर पुगेर म र मेरो साथी भई हामीले सबै कुरा उसकी आमालाई सुनायौँ। अनि उसकी आमाले हाम्रो कुरा सुन्नु भएपछि यस्तो पो भन्नुभयो, अरे शिव, तिमीहरूलाई चाहिँ यति राति किन हिँड्नु परेको? मोटरसाइकल त भोलि पुर्याइदिएको भए पनि हुन्थ्यो त, कि आज उतै मामा घर बसेको भए हुन्थ्यो। त्यो हाम्रो घर छुट्टिने दोबाटो वर त 6-7 वर्ष पहिला बाटो भर्खर भर्खर बन्दै गरेको बेला एउटा डरलाग्दो दुर्घटना पो भएको थियो त। म आफैले देखेँ कि त्यो दुर्घटना, गाडी पल्टिएर धेरै मरेका थिए। तीमध्ये एउटी गर्भवती महिला पनि थिइन्। त्यो दुर्घटना हुँदा म पनि छेउमा भएकीले मैले पनि कतिलाई पानी खुवाउन दौडिएँ। कतिलाई बचाउन सकिन्छ कि भनेर त्यहाँ हामी रहेका धेरैले हेऱ्यौँ, तर कसैले कसैलाई बचाउनै सकेनौँ। त्यस्तो घाइते भएका थिए सबैजना। मैले पनि त्यही गर्भवतीलाई पनि देखेकी थिएँ। बिचरी कत्री पेट भएकी गर्भवती, कस्तो डरलाग्दो दृश्य देखेका थियौँ बाबु हामीहरूले। यस्तो कुरा सुनेपछि त मेरो साथी र म त डरले चुपचाप भइ नै रह्यौँ। त्यसैले त्यो बाटो राति कोही हिँड्दै गएमा अनि एक्लै छ भने त त्यहाँ मान्छेहरू कराएका, चिच्याएका, घरिघरि बेसरी गाडी पल्टिएर दुर्घटना भएको झैँ त्यस्तो पनि सुन्छन् रे। किन त्यो हामीले देखेको गर्भवती महिलाको लुगा धुलाम्मे खालको छ, कस्तो के नमिलेको जस्तो छ भनेको त हामीले उही दुर्घटनामा परेपछिको महिलाको आत्मालाई पो देखेका रहेछौँ र त त्यसरी रुँदै गरेकी रहेछिन्। अनि त्यस्तै देखिएकी त्यस गर्भवती महिला, वा भनौँ त्यस गर्भवती महिलाकी आत्मा, कुनै आत्मा भएकी कारणले नै त त्यहाँ रहेका प्रहरीहरूले चाहिँ नदेखेका रहेछन् क्यारे त्यस महिलालाई। र त छेउबाट त्यस्ती महिला जाँदा रोइरहेको सुनिँदा पनि ती प्रहरीहरूले केही नगरेका, फर्कदा पनि नफर्किएका। त्यहाँ प्राय गुडिरहने चालकहरूले पनि कहिले को बाटोमा लडिरहेको जस्तो देखेका छन् भन्छन् त कहिले हामीले नै देखेको जसरी पेट समाउँदै कुनै महिला हिँड्दै गरेको कुरा सुनाउँछन्। अनि रोदन सुनिएको त कतिले भन्छन् भन्छन्। अहिले सोच्दा धन्न हामीलाई केही भएन भनेर सोच्छु। त्यस महिलालाई बोलाउँ बोलाउँ भनेर जुन मलाई लागेको थियो, मद्दत गर्नको लागि प्रश्न सोधौँ सोधौँ भनेर लागिरहेको बेला धन्न एक्कासी डर पनि लागेछ र केही प्रश्न गरिन, नत्र त आत्मासँग बोल्न खोजेको पो हुने रहेछ त्यो। र त्यस्तो हुँदा के हुन्थ्यो होला, सोच्दा पनि डर लाग्छ। त्यस घटना पश्चात मलाई त त्यो बाटो हिँड्दा पनि डर लाग्न थालेको छ र त्यो बाटो देखेपछि मेरी साथीकी आमाले भनेकै कुरा याद आउँछ। कुनै गाडीको दुर्घटना भएको र मान्छेहरू छरपष्ट लडिरहेका र उही गर्भवती महिला छटपटी छटपटी बित्नु परेको त्यो घटना। यस्ता घटनाहरू साँच्चै निकै उदेक लाग्दा र कहाली लाग्दो हुने गर्दछन्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।